मलाई यस मञ्चमा आएर आफ्ना विचार राख्न दिनुभएकोमा सञ्चालक समितिलाई पनि धन्यवाद दिन चाहन्छु। समाजमा सदैव ज्ञान छर्दै आउनुहुने यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिगण, दुधको दुध पानीको पानी छुट्याई न्यायका मित्र स्वरूप बस्नुभएका निर्णायक मण्डल, उपस्थित महानुभाव र प्रतिस्पर्धी साथीहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। फेरि पनि नमस्कार। उज्जवल तारा एकाडेमी कक्षा 6मा अध्ययनरत छात्रा अनुष्का गौतम आज यस 6 नम्बर वडा बाल छन्दद्वारा आयोजित वाककला प्रतियोगितामा विद्यालय शिक्षामा सूचना प्रविधिको महत्व भन्ने शीर्षकमा मेरा केही भनाइहरू राख्ने अनुमति माग्दछु। सूचना प्रविधि भनेको के हो त? सूचना प्रविधि भनेको हाम्रो हातमा आएको ज्ञान र सृजनशीलताको एक अद्वितीय शक्ति हो। अहिलेको समयमा सूचना प्रविधिले शिक्षा प्रणालीलाई धेरै परिमार्जन गरेको छ। शिक्षाका सिकाइका परम्परागत विधिहरूलाई परिमार्जन गर्दै सूचना प्रविधिले शिक्षा प्रणालीलाई धेरै रोचक बनाएको छ। हाम्रो कक्षा कोठामा प्रयोग हुने स्मार्टबोर्ड, कम्प्युटर र अनलाइन प्लेटफर्महरू मात्र होइन, हामीले इन्टरनेट मार्फत संसारभरका स्रोतहरू पहुँच गर्न सक्छौँ। यसले न केवल हाम्रो सीमा बढाउँछ, तर हामीलाई नयाँ विचार र ज्ञानको दृष्टिकोण समेत दिन मद्दत गर्छ। सूचना प्रविधिको प्रयोगले शिक्षकहरूलाई पनि धेरै सहयोग पुर्याएको छ। उहाँहरूले पावर पोइन्ट प्रेजेन्स, भिडियो र अनलाइन मार्फत स्रोतहरू प्रयोग गरेर शिक्षालाई अझ रोचक बनाउन सक्नुहुन्छ, जसले विद्यार्थीहरूको समस्या समाधान र अनुशासन जस्ता जीवनका महत्त्वपूर्ण सिपहरू सिक्न मद्दत गर्छ। कोरोना महामारीको समयमा हामी सबैले महसुस गरेकै कुरा हो कि सूचना प्रविधि बिना शिक्षा प्रणाली कति असहज हुन सक्छ भनेर। त्यसबेला अनलाइन कक्षाहरूले हामीलाई घरमै बसेर पढाइलाई निरन्तरता दिन सक्षम बनायो। यसले स्पष्ट पार्छ कि सूचना प्रविधि अब हाम्रो शिक्षामा एक विकल्प मात्र नभएर अपरिहार्य अङ्ग बनिसकेको छ। सूचना प्रविधिको प्रयोगले विद्यार्थीहरूलाई धेरै सहयोग पुर्याएको छ, जस्तै कि उनीहरूले घरमै बसेर पनि स्वअध्ययन गर्न सक्छन्। तर यस प्रविधिको हामीले सही उपयोग गर्न सिक्नुपर्छ। यति भन्दै मेरा भनाइहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।